छ। हामीसँग हुनुहुन्छ बागमती प्रदेशको अध्यक्षज्यू।
धन्यवाद।
हजुरलाई हाम्रो प्रोग्राममा स्वागत छ।
धन्यवाद।
अनि अब चुनावको माहौल कस्तो तातिरहेको छ, के के भइरहेछ बागमती प्रदेशभरि, अब उम्मेदवारको छनौट कतिको भइरहेको छ?
अहिले बागमती प्रदेशले करिब यो आज भोलि पर्सि 28 गतेसम्ममा आफ्नो सिङ्गल सेटको चुनावी उम्मेदवारहरूको चाहिँ सिफारिस सबै सकाउँछ र त्यस पछाडि हामी त्यसको बारेमा प्रदेशको कमिटीको बैठक बसेर, कार्यालयको बैठक बसेर त्यसको बारेमा जुन जुन सर्वसहमत भएर आएका छन् त्यसलाई सर्वसहमत रूपमा र जुन जुन सर्वसहमत भएका छैनन् त्यसको बारेमा उपयुक्त निर्णय गर्ने प्रक्रिया सुरु गर्छौँ।
अब शङ्खरापुरको हकमा चाहिँ के छ, कस्तो के हजुरले जिज्ञासा, भर्खर कार्यक्रमबाट बाहिरिँदै हुनुहुन्छ, अब के कस्तो पाउनु भएको छ रेस्पोन्सहरू?
होइन, शङ्खरापुर त अहिले हामीले जित्ने लिस्ट अन्तर्गतकै गाउँ नगरपालिका हो काठमाडौँभित्र। त्यसो हुँदाखेरि यो माहौल राम्रै छ, उहाँहरूले गरी पनि राख्नु भएको छ। विशेष गरी यहाँको उम्मेदवार छनौटको कुरा, उम्मेदवारको बारेको कुरा चाहिँ अहिले हाम्रो कार्यकारी कमिटीको हिसाबले प्रदेश पछाडि पालिका हो र यो नगरपालिका आफै कार्यकारी छ। यदि उसले सर्वसहमत ढङ्गले आफ्नो निर्णय गर्यो भने त्यो नै कार्यान्वयन हुन्छ। यदि सर्वसहमत ढङ्गले निर्णय गरेन भने चाहिँ त्यो चाहिँ अनि प्रदेशमा आउँछ बल्ल।
अनि अब जस्तै अब गठबन्धनको कुराहरू छ, यसमा चाहिँ अब विपक्ष चाहिँ एमाले सिङ्गल छ, यता गठबन्धन छ, यसको बारेमा पनि केही जानकारी गराइदिनु।
अनि गठबन्धनको बारेमा अहिले हामी सरकारमा सहभागी भएका 5 दल बिचमा गठबन्धन गर्ने भन्ने केन्द्रको जे समझदारी भएको छ केन्द्र स्तरमै, हामी प्रदेशमा पनि त्यसका बैठकहरू बसिराखेका छौँ। स्थानीय तहसम्म विभिन्न खालका बैठकहरू कसरी त्यसलाई भावनात्मक र राजनैतिक गठबन्धन गर्न सकिन्छ भन्ने खालको छलफलहरू चलिराखेको छ। केन्द्रले हामीलाई तलको अवस्थाको बारेमा जानकारी गराऊ भन्ने समय भोलिसम्मको लागि तोकेको छ। हामी त्यसलाई केन्द्रमा पठाएपछि मलाई लाग्छ यो महिनाभित्रमा गठबन्धन कस्तो मोडलमा हुने भन्ने कुराको सैद्धान्तिक आधार तयार हुन्छ र त्यसको आधारमा हामीले प्रदेश र स्थानीय तहहरूमा त्यसको प्र्याक्टिकल वे निर्माण गर्छौँ।
अब जस्तै यो बागमती प्रदेश आकलन गरिरहनु भएको,
अहिले हामी सिङ्गल सेटमा 50 पुर्याउनुपर्छ भन्ने हाम्रो लक्ष्य हो र अहिलेको हिसाबमा हामी 40मा चाहिँ करिब करिब जित्छौँ भन्ने हिसाबबाट हामी हिसाब गरिराखेका छौँ। तर 50वटा पालिका चाहिँ हामी सिङ्गल सेटमा पुर्याउनुपर्छ भन्ने लक्ष्य लिएका छौँ।
अब जस्तै अब तयारीहरू चाहिँ व्यापक रूपमा भइरहेको छ।
अहिले सबैतिर सबै कमरेडहरू आफ्नो क्षेत्रमा सबै खट्नु भएको छ। उम्मेदवार छान्ने प्रक्रियामा तीव्र ढङ्गले लाग्नु भएको छ। तल अभियानहरू पनि चलिराखेको छ र अहिले पहिलाका कमी कमजोरीहरू जे जे छन् त्यसलाई सबै सुधार गरेर अगाडि जाने प्रक्रियामा हुनुहुन्छ सबैजना।
हस् त हजुरको अमूल्य समय।
धन्यवाद, धन्यवाद।
हस्, नमस्कार।